ललितपुर विराटनगर मेयरको टिकट विवाद चर्कियो। काठमाडौँ र भरतपुरमा टुङ्गियो धमाधम उम्मेद्वार चयन। महानगर र उपमहानगरमा कहाँको उम्मेद्वार के कति? स्थानीय चुनाव आज र भोलि देशभर उम्मेद्वार दर्ता गरिँदै। भारतबाट जन्ती आएका युवक स्थानीयको कुटाइबाट मारिए। जन्ती बने मलामी, शोकमा डुब्यो गाउँ। दोस्रो पटक विधवा हुँदा आत्महत्याको प्रयास। अहंकारवादीहरू र भ्रष्टाचारवादीहरू अझै पनि आफ्नो अहंकार देखाउन छोडेका छैनन्, माधव कुमार नेपालको भनाई। यसपालिको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको नाम निशान रहँदैन। सबैभन्दा ठुलो पार्टी नेकपा एकीकृत समाजवादी बन्छ। चितवन भरतपुरमा रेणु दाहाल नै मेयर हुने भएपछि एकाएक काङ्ग्रेसका नेता कार्यकर्ताले गरे कार्यालय तोडफोड, मच्चियो खैलाबैला। कुनै पनि हालतमा माओवादीलाई भोट नहाल्ने चेतावनी। प्रचण्ड निकै ठुलो तनावमा, देउबा सङ्कटमा। गगन थापाको आक्रोश, काङ्ग्रेसले कम्युनिस्टमा भोट हाल्दैन, कम्युनिस्टले काङ्ग्रेसमा भोट हाल्दैन। खै कुन्नी कस्तो खालको गठबन्धन गरियो? काङ्ग्रेस यति ठुलो पार्टी हुँदा पनि गठबन्धन गर्नु लज्जास्पद भएको खुलासा। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे मुटु हल्लिने घोषणा। निर्वाचनको मुखैमा ओलीको यस्तो आदेश, आफ्ना नेता कार्यकर्तालाई यस्तो सुझाव। देशैभरि खैला बैला, चुनावको मुखैमा आयो यस्तो खबर। भर्खरै आयो अभिनेता तथा नायक पल शाहबारे निकै ठुलो खबर। पल शाहका फ्यानहरूलाई यति ठुलो खबर, पल शाह भए छुट्ने। समीक्षा अधिकारीले मागिन् यसरी माफी, अब के होला? जेलमै सडाउने षड्यन्त्र बनाएका दुर्गेश थापालाई लाग्यो निकै ठुलो धक्का। पल शाह प्रकरण नाबालिकादेखि पीडितका बाबुले बयान फेरेपछि नयाँ तरङ्ग, देशभर उत्साहै उत्साह। स्वास्थ्य सेवा कार्यालय प्रमुखलाई मोसो दल्ने विप्लवका कार्यकर्ता प्रहरीको फन्दामा। क्याम्पसलाई जग्गा दिएको 4 वर्ष बित्यो तर स्थानीयले पाएनन् मुआब्जा। विश्व स्वास्थ्य संगठनका महानिर्देशक स्वदेश फिर्ता। अन्ततः सुरु भयो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कुवेत र भैरवा सिधा उडान। पत्रकार केसीमाथि खुकुरी प्रहार गर्नेलाई 20 वर्ष जेल। 9 महिनामा नेपालीले खाए 18 लाख किलो सुर्ती। कुकुर मारेको आरोपमा पोखरामा एक युवक पक्राउ। सिन्धुलीमा करोडौं मूल्य बराबरको काठ बरामद। एकाएक उता गोली चल्दा 3 जना घाइते, 1 जनाको मृत्यु। र निर्वाचन नजिकैसँगै सीमामा आवागमन बन्द गर्ने सहमति। काठमाडौँबाट रेड पाण्डाको छालासहित 2 जना प्रहरीको नियन्त्रणमा। भ्रष्टाचार गर्नेलाई कारबाहीदेखि घरमै भत्तासम्म। अब हेर्नुहोस् पूरा समाचार। तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तर कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ दैनिक रूपमा हामी उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा एक्लै छाड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनले आज आइतबार बेलुका मात्रै कहाँ चुनावी तालमेल गर्ने र कहाँ नगर्ने भन्ने बारे निर्णय लिने भएको छ। गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले स्थानीय तहको निर्वाचनमा देशभर चुनावी तालमेल गर्ने निर्णय गरेका छन् भने महानगरपालिका र उपमहानगरपालिकामा केन्द्रबाट तालमेल गरेका छन्। अब अन्तिम समयमा यदि तल्ला तहले तालमेलको निर्णय गर्न नसके वा सहमति जुटाउन नसके केन्द्रबाट हस्तक्षेप गरेर भए पनि त्यस्ता ठाउँको विषयमा निर्णय लिने गठबन्धनको तयारी रहेको छ। चुनावी तालमेलको देशभरको अवस्थाबारे समीक्षा गर्न शनिबार साँझ प्रधानमन्त्रीको सरकारी निवासमा बसेको गठबन्धनको बैठकमा नेताहरूले आइतबार बेलुकासम्म त्यसबारे निष्कर्षमा पुग्ने सहमति गरेका हुन्। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तल्ला तहमा तालमेल हुन नसकेको ठाउँमा केन्द्रबाट हस्तक्षेप गरेर भए पनि निर्णय गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। तर काङ्ग्रेस र माओवादीका नेताहरूले भने तल्ला तहको निर्णयको आधारमा केन्द्रले निर्णय लिनुपर्ने बताएका थिए। महानगर र उपमहानगरमै स्थानीय भावना विपरीत निर्णय गरेको भन्दै काङ्ग्रेस, माओवादी केन्द्र र जसपाका नेता कार्यकर्ताले विरोध गरिरहेका छन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका उपेन्द्र यादव लगायतका शीर्ष नेताहरू र कार्यदलका सदस्य नेताहरू सहभागी भएका थिए। नेताहरूले केन्द्रबाट हस्तक्षेप गर्नुभन्दा अघि तल्ला तहबाटै चुनावी तालमेलको प्रयास गर्ने र तालमेल गर्ने निर्णय हुन नसकेको अवस्थामा त्यस्तो ठाउँको बारेमा केन्द्रबाट लिने समझदारी बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी जेठ 2 गते अर्थात् बुद्ध जयन्तीका दिन जजिरा एयरलाइन्सको जहाजले कुवेत भैरवा सिधा उडान गर्ने भएको छ। उक्त उडानका लागि आवश्यक गृह कार्य भइरहेको छ। बिहिबारदेखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्स पहिलो व्यावसायिक उडान भर्ने विदेशी एयरलाइन्स हुने भएको छ। आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिन उक्त एयरलाइन्सले कुवेतबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसम्म उडान भर्ने अनुमति पाएको छ। त्यसैगरी उक्त एयरलाइन्सले सोमबार, बुधबार र शुक्रबार गरी हप्तामा 3 दिन उडान गर्ने अनुमति लिएको नेपाल नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारीले जानकारी दिएका छन्। प्राधिकरणले गौतम बुद्ध विमानस्थलबाट जेठ 2 गते औपचारिक रूपमा अन्तर्राष्ट्रिय उडान थाल्ने कार्यक्रम तय गरेको छ। सोही दिनदेखि व्यावसायिक उडान गर्ने प्राधिकरणमा हालसम्म जजिरा एयरले मात्र अनुमति लिएको बताइएको छ। त्यसैगरी अन्य वायुसेवा कम्पनीले पनि उडानका लागि चासो देखाइरहेको महानिर्देशक अधिकारीले बताए। उनले भने, भैरवबाट जजिराले पहिलो अन्तर्राष्ट्रिय उडानका लागि अनुमति पाएको छ। अन्य एयरलाइन्सले पनि उडानका लागि चासो देखाइरहेका छन्। भैरवबाट कुवेत जानका लागि नेपालबाट 30 जनाले टिकट बुक गरिसकेका छन्। प्राधिकरणले सो विमानस्थलबाट उडान गर्ने एयरलाइन्सलाई विशेष छुट दिने घोषणा समेत गरेको छ। त्यसका लागि प्राधिकरणले समिति समेत बनाइसकेको छ। समितिले रिपोर्ट बुझाएपछि कतिसम्म छुट दिने र कहिलेसम्म दिने भन्ने विषयको निर्णयमा पुग्ने महानिर्देशक अधिकारीको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कुकुर मारेको आरोपमा कास्की पोखरामा एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 19 वर्षीय 23 वर्षीय सुदीप परिवारलाई पक्राउ गरेको हो। उनले गत चैत्र 18 गते कुकुरको घाँटीमा प्लास्टिकको डोरीले पासो लगाई रुखमा झुन्डाएर मारी सेती नदीको खोजमा फालेको र घटनाको भिडियो बनाई सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेको भन्दै परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गत बिहिबार नियन्त्रणमा लिएर अनुसन्धान गर्दा उनको मोबाइल र उनले चलाउने फेसबुकमा समेत उक्त घटनाको भिडियो पाइएको प्रहरीले जनाएको छ। उनीमाथि पशुपन्छी सम्बन्धी कसुरमा जिल्ला अदालत कास्कीबाट 9 दिन म्याद थप गरी प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इटहरीमा विवाह उत्सवमा विवाद हुँदा कुटपिटबाट 18 वर्षीय युवकको विवश हत्या भएको छ। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार विवाहका लागि भारतबाट आएका 18 वर्षीय आशिष कुमार पटेलको कुटपिटबाट मृत्यु भएको हो। इटहरी 6 स्वागत टोलमा विवाह उत्सव हुँदा चोरीको आरोप लगाएर स्थानीय केटाहरूको कुटपिटबाट उनको मृत्यु भएको हो। डीएसपी खड्काले भने, पर्स तानेर लैजान खोजेको भनेर स्थानीयले कुटपिट गरेका रहेछन्। हामीले 3 जनालाई पक्राउ गरेका छौँ। उनका अनुसार कुटपिटबाट गम्भीर घाइते भएका पटेलको विराट नर्सिङ होममा उपचारको क्रममा मृत्यु भएको हो। कुटपिटका कारण गम्भीर घाइते भएका पटेलको विराट नर्सिङ अस्पतालमा राति नै मृत्यु भयो। डीएसपी खड्काले भने उनका अनुसार केटा पक्षका आफन्तबाट भारत बिहार शिवगढ घर भएका पटेलमाथि गैराती कुटपिट भएको हो। कुटपिट गरी हत्या गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा इटारी 6 का 22 वर्षीय विष्णु शाह, 22 वर्षीय विमोचन विष्ट, 23 वर्षीय करण शाह रहेका छन्। उनीहरूलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ भने घटना थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गरेका छन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग आज शनिबार काठमाडौँका एक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकी सांसदहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीवनका र समावेशी विकासका लागि आवश्यक सहयोगलाई निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपालको पूर्वाधार विकास, पर्यटन क्षेत्रको विकास, नवीकरण ऊर्जा नेपालको विकासका लागि अति महत्त्वपूर्ण स्रोत भएको कुरा आफूहरूले राखेको र त्यसमा पनि सहयोग गर्ने कुरा अमेरिकी सांसदहरूको टोलीले राखेको समूहका संयोजक डा मिनेन्द्र रिजालले जानकारी दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा अमेरिकी सांसदहरूले संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुका साथै नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने जनाएको छ। नेपालको समृद्धिका लागि, नेपालको जनजीवनको लागि र नेपालको समावेशी विकासका लागि सहयोग पुर्याउने क्रममा दुवै पार्टीका सांसदहरूको सहयोग रहनेछ। जुनसुकै सरकार भए पनि त्यो सहयोग निरन्तर रूपमा रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। समूहका संयोजक डा रिजालले भने नेपालको भौतिक पूर्वाधार निर्माणका लागि, नेपालको पर्यटन क्षेत्रको विकासका लागि र स्वच्छ र नवीकरण ऊर्जाका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्रोत भएको देश हुन सक्दछ। दक्षिण एसियाका लागि भन्ने कुरा हामीले राख्यौँ। अमेरिकाले आगामी दिनमा झन धेरै सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। एमसीसी पास गरेको प्रति अमेरिकी अधिकारीहरू निकै खुसी भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लाको तिला गाउँपालिका 3 सार्की बाडामा आगलागी हुँदा एकै घरका 3 जना सहित 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 14 वर्षीय तिर्सना सार्की, 11 वर्षीय अनु सार्की, 3 वर्षीय दर्शना सार्की र 1 वर्षीय दिपेश सार्की रहेका छन्। स्थानीय मानसिंह सार्कीको घरमा शुक्रबार राति 11:20 आगलागी भएको थियो। मृत्यु हुनेहरूमा 3 जना मानसिंहका छोराछोरी रहेका छन्। 14 वर्षीय तिर्सना भने मानसिंहकी भान्जी रहेकी छिन्। 4 दिन अघि उनी मामाको घरमा बस्दै आएकी थिइन्। मृतक सबैलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला पुर्याइएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी डीएसपी नरेन्द्र चन्दले जानकारी दिएका छन्। आगलागीले 3 तले घरको 2 तला पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। सदरमुकाम खलङ्गादेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो। मान्छेको परिवार राति कामको लागि घर बाहिर निस्केको र घरमा फर्किँदा आगो लागेर घर जलिरहेको देखेको प्रहरीले जनाएको छ। घटनापछि मानसिंह सार्की, फागुनी सार्की र मानसिंहकी बहिनी रुञ्चकली सार्की बेहोस अवस्थामा छन्। उनीहरूलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा उपचारका लागि ल्याइएको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा अहिले प्रमुख जिल्ला अधिकारी विजय कुमारी परसाई सहितको टोली पुगेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा कारागारमा रहेका अभिनेता पल शाह विरुद्ध जारी दिनेदेखि पीडित बालिकाको पक्षमा साक्षी बसेका सबैले बयान फेरेका छन्। बिहिबार नवलपुर जिल्ला अदालतमा बकपत्रको क्रममा उनीहरूले बयान फेरेका हुन्। नाबालिकाले पनि बुधबार बकपत्रमा बयान फेरेकी थिइन्। नाबालिकाले घटना हुँदै नभएको र प्रतिवादी पल शाह निर्दोष भएको बताएका थिइन्। बिहिबार जारवाला बुबाको पनि बकपत्र गरिएको थियो। उनले पनि घटना नभएको बताएको नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर खत्रीले जानकारी दिएका छन्। बिहिबार बिहानदेखि सुरु भएको बकपत्र लिने क्रममा बिहिबार अभिनेता पल शाह, पीडित भनिएकी नाबालिका, उनका बुबा कलाकार दुर्गेश थापा, पलका आफन्त लगायत नवलपुर जिल्ला अदालत पुगेका थिए। बिहिबार पीडित भनिएकी बालिकाका बाबुका साथै घटनाका साक्षी कलाकार दुर्गेश भन्ने दुर्गाबहादुर थापा, अनन्त कडेल, योगेश काजी भन्ने योगेश शाहको बकपत्र सकिएको थियो। यी तीनजना साथीले यसअघि प्रहरी समक्ष गरेको कागजमा पल दोषी रहेको बताएका थिए। अहिले बकपत्रमा भने घटना नै नभएको भनेर बकपत्र गरेको सूचना अधिकारी लालबहादुर छेत्रीले बताएका छन्। जिल्ला अदालतहरूमा बकपत्रमा बयान फेरेकी बालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी थिइन्। बुधबार अभिनेता पल शाह विरुद्ध परेको उजुरीमा नवलपुर जिल्ला अदालतमा पीडित बालिकाको बकपत्र गरिएको हो भने बिहिबार 4 जनाको गरिएको हो। जिल्ला न्यायाधीश नन्द किशोर प्रसाद यादवको इजलासमा बकपत्र गरिएको हो। यादवका अनुसार वादी नेपाल सरकार पक्षका साथी 2-3 जनाको बकपत्र बाँकी छ भने प्रतिवादी पल शाहका 6-7 जनाको बकपत्र अझै बाँकी छ। बकपत्र सक्न अझै कम्तीमा 2-3 दिन लाग्ने बताइएको छ। पीडित पक्षले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपुरको इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 1.5 महिना अघि स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख टीकाराम जैसीलाई कार्यकक्षमा दुर्व्यवहार गर्ने विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता पक्राउ परेका छन्। उनीहरूलाई आज शनिबार बिहान पक्राउ गरेको जाजरकोटका डीएसपी सन्तोष निरुवालाले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले युवा संगठनका अध्यक्ष 31 वर्षीय दिलबहादुर राणा, कुशे इन्चार्ज 26 वर्षीय गोविन्द चन्द र अखिल क्रान्तिकारीका संयोजक दिपेन्द्र सिंहलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूमा प्रमुख जैसीलाई कार्यकक्षमा जुत्ताको माला लगाएको र मोसो दलेको आरोप लागेको छ। उनीहरूले गत फागुन 30 गते जैसीमाथि दुर्व्यवहार गर्न पुगेका थिए।